नमस्ते सबैजनामा, स्वागत छ यहाँहरूलाई आज नेपाली रुट्सले अर्गनाइज गरेको पडकास्टमा। अनि आज हामी हाइपरलुप, विश्वचर्चित एलन मस्कको प्रोजेक्ट हाइपरलुपको बारेमा अलिकति चर्चा गर्नेछौँ। यो स्पेसल किन पनि छ भनेदेखि हाइपरलुप प्रोजेक्टमा नेपालको प्रतिभाशाली युवा भन्न पनि मिल्छ होइन, उहाँ चाहिँ आबद्ध हुनुभएको प्रोजेक्ट हो। उहाँको टिम चाहिँ युएस गएर प्रोजेक्टमा कम्पिट गरेर विजयी पनि हुनुभएको प्रोजेक्ट हो। त्यस कारणले यो अलिकति स्पेसल छ। उहाँको तिता मिठा अनुभवको बारेमा आजको एपिसोडमा कुराकानी गर्नेछौँ। एपिसोड सुरु गर्नभन्दा अगाडि नेपाली रुट्सबारे सानो परिचय दिन चाहेँ। नेपाली रुट्स खासमा म्युनिकमा बेस्ड अथवा जर्मनीमा बेस्ड एउटा प्रोफेसनल नेप्लिजहरूको ग्रुप हो, जसको मेन उद्देश्य चाहिँ प्रोफेसनल नेप्लिज कम्युनिटीलाई युनाइट गर्ने, अनि त्यसपछि different kinds of webinars, educational videos, whole as a Nepali कम्युनिटीलाई useful हुने खालको इभेन्ट्सहरू अर्गनाइज गर्ने र एक अर्कालाई career wise, education wise, different जर्मनीमा आइसकिसकेपछि के कसो गर्नुपर्छ त्यो रिलेटेड इन्फर्मेसनहरू चाहिन्छ भने त्यो रिलेटेड कुराहरूमा पनि हेल्प गर्ने खालको एउटा प्लेटफर्म जस्तो एउटा अर्गनाइजेसन हो। र यति भन्दै हाम्रो एपिसोडको मुख्य विषयवस्तुतर्फ लाग्न चाहेँ। आज हामीसँग हुनुहुन्छ दिनेश पौडेलजी। उहाँ चाहिँ अहिले म्युनिकमा पिएचडी गर्दै हुनुहुन्छ अनि उहाँको इन्भल्भमेन्ट हाइपरलुप प्रोजेक्टमा कसरी भयो त्यसको बारेमा विस्तृत रूपमा चाहिँ अगाडि गर्ने नै छौँ। अहिलेलाई चाहिँ उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ दिनेशजी आजको एपिसोडमा।
नमस्ते जितेन्द्र दाजु अनि सबैजनालाई।
आजको एपिसोड मेबी हजुरको सानो इन्ट्रोडक्सनबाट सुरु गर्न चाहेँ। सानो परिचय दिन मिल्छ होला हाम्रो अडियन्सलाई?
नमस्ते सबैजना, मेरो नाम चाहिँ दिनेश पौडेल हो। म हाल जर्मनीको म्युनिकमा बस्छु अनि यहीँ बसेर टेक्निकल युनिभर्सिटी अफ म्युनिकमा चाहिँ रिसर्च गरिरहेको छु। अनि नेपालमा भन्नुपर्दाखेरि चाहिँ विराटनगर हो मेरो घर। अनि 2015मा मास्टर्स गर्नको लागि जर्मनी आएको थिएँ।
धन्यवाद दिनेशजी। अनि कुन विषयमा चाहिँ मास्टर्स गरिराख्नु भएको छ र अहिले?
मास्टर्स मैले कम्प्युटेसनल मेकानिक्समा गरेको थिएँ र अहिले रिसर्च चाहिँ सिमुलेसन्स ह्युमन इमोसन्स मोडलिङ गर्दैछौँ हामीले। अनि यसमा चाहिँ हामीले basic general emotions model, human psyche चाहिँ मोडल गर्न खोजिरहेका छौँ। जस्तो इन जेनरल सबै आजकल एआईमा चाहिँ डेटा ड्रिभेन मोडलहरू छ, सबै डेटा बेस्ड छ भनौँ न। बट साइकोलोजी, इमोसन्स यो कुरा त हामीले कम्प्युटरको आविष्कार हुनुभन्दा धेरै पहिलादेखि पढिआएको, यो त एकदम पुरानो सब्जेक्ट हो। यसमा चाहिँ धेरै नलेजहरू छ भन्ने हिसाबले चाहिँ हामीले साइकोलोजी फिल्डमा भएको क्वालिटेटिभ इन्फर्मेसनलाई क्वान्टिटेटिभली चाहिँ इमोसन्स आइडेन्टिफाई गर्नको लागि चाहिँ हामी मोडलिङ गर्दैछौँ।
अनि यसको कुनै लिङ्क जस्ट ट्रान्सपोर्टेसन इन्डस्ट्री अथवा भेहिकल लजिस्टिक्स त्यस्तोसँग कुनै टाइपको रिलेसन छ कि it's completely different?
यसको one of the main use case चाहिँ जस्तो अटोनोमस भेहिकलमा चाहिँ जुन प्यासेन्जरहरू आएर बस्नुहुन्छ, अब अटोनोमस भेहिकल भनेको साधारण भाषामा भन्नुपर्दाखेरि ड्राइभरलेस ट्याक्सी भनौँ न, जुन गाडी सेल्फ ड्राइभिङ कार, हजुर।
सेल्फ ड्राइभिङ कार्सहरू।
अनि सो सेल्फ ड्राइभिङ कारहरूमा चाहिँ अब प्यासेन्जर बसेर फलानु ठाउँमा मलाई पुर्याइदिनु भनेपछि गाडीले आफै पुर्याइदिन्छ, कारले आफै पुर्याइदिन्छ। सो फ्युचरमा चाहिँ it's like मेसिनले ड्राइभ गरे जस्तो हुने भयो, उसले चाहिँ आफ्नो हिसाबले कुदाउँछ। So we are trying to little bit humanize that कि जसरी अहिले चाहिँ if there is a taxi driver, उहाँलाई चाहिँ यहाँ पुर्याइदिनु भनेपछि चाहिँ he or she will take it and तपाईँ कस्तो हुनुहुन्छ, लाइक वृद्ध भयो भने त्यही हिसाबले केयरफुल्ली कुदाउनुहुन्छ, बच्चा भयो भने त्यही हिसाबले he she will drive accordingly. अनि अब यदि कसैलाई डर लाग्ने हुन्छ स्पिडदेखि हुन्छ नि, यो इमोसन्स चाहिँ कस्तो छ, अब चाँडै जानुपर्ने छ, मिटिङ हतार भइरहेको छ भने चाहिँ स्लो कुदायो भने बोरिङ हुन्छ होइन, जसरी वृद्धलाई चाहिँ ट्रान्सपोर्ट गर्ने हिसाबले कुदायो भने त बोरिङ हुन्छ। सो त्यहाँ बसेको प्यासेन्जर्सको चाहिँ मुड इमोसन्सलाई चाहिँ एनालाइसिस गरेर त्यही हिसाबले चाहिँ गाडी कुद्ने भयो।
सेल्फ ड्राइभ हुने भयो, किनभने अटोमेटिकली त्यहाँ ड्राइभर चाहिँ हुँदैन, त्यो भन्नुको मतलब।
तर ड्राइभर कसरी नै प्यासेन्जर्सको मुड, इमोसन्स चाहिँ थाहा पाएर उसले चाहिँ त्यही हिसाबको ड्राइभिङ गर्ने भयो।
ओके, धन्यवाद दिनेशजी। मैले यो किन पनि बुझ्न खोजिरहेको थिएँ भने यसो हेर्दाखेरि तपाईँको इन्ट्रेस्ट चाहिँ हल्का ट्रान्सपोर्टेसनतिर पनि गएको जस्तो लागेर, किनभने हजुरको इन्भल्भमेन्ट हाइपरलुप प्रोजेक्टमा पनि, हाइपरलुप पनि एक किसिमको ट्रान्सपोर्टेसन रिलेटेड प्रोजेक्ट हो, होइन? अनि त्यो हुनाले चाहिँ यसो हेर्दाखेरि डाइरेक्सन इन्टरनल्ली हेर्दाखेरि त्यही त्यही डाइरेक्सनतिर गइरहेको जस्तो पनि लाग्यो मलाई। मेबी हाइपरलुप प्रोजेक्टको बारेमा अब कुरा गर्दा ठिक हुन्छ कि जस्तो लाग्यो, होइन? कसरी के हाइपरलुप प्रोजेक्ट भनेको चाहिँ खासमा के हो, हाम्रो अडियन्सलाई यसो बुझाइदिनु भयो भने सिम्पल भाषामा भनौँ न।
सो हाइपरलुप मास्टर्स गर्दा गर्दै चाहिँ हाइपरलुप प्रोजेक्टको बारेमा थाहा भयो। इलन मस्कले चाहिँ व्हाइट पेपर निकालेर "What is Hyperloop" भनेर चाहिँ हाइपरलुप भन्ने वर्ड अथवा यो ट्रान्सपोर्टेसन धेरै पहिला 1800sतिरै सर्टेन युज भएर रहेछ। तर चाहिँ त्यो रिफ्रेस जस्तो हुन्छ नि, त्यतिखेर टेक्नोलोजिकल्ली यति एडभान्स नभएर मेटेरियलहरू कति आविष्कार भयो कि थिएनन्, टेक्नोलोजीहरू पनि यति म्याच्योर थिएन। अनि 2013 पछि चाहिँ इलन मस्कले व्हाइट पेपर लेखेर सो the term रिसर्फेस्ड हुन्छ नि, त्यो एकदम।
त्यतिखेर चाहिँ थ्योरिटिकल मात्र लगभग थियो, यसरी यसरी पोसिबल छ है भन्ने टाइपले।
त्यतिखेर थ्योरिटिकल थियो। अनि मैले पनि लाइक हल्का रिसर्च, लाइक गुगल गरेर हेर्दाखेरि चाहिँ त्यतिखेर प्यासेन्जर ट्रान्सपोर्ट होइन कि फ्राइट ट्रान्सपोर्ट गर्नलाई चाहिँ
ए, सामानहरू transport.
So yes, so what is Hyperloop भन्दाखेरि transportation system using capsules by air bearing surface भनेको लाइक उसलाई नछोइकन। सो ट्रेन जसले चाहिँ अरू थोक लिगलाई छुँदैन भनौँ न, नछोइकन एयरको बियरिङको हिसाबले in a low pressure tube। So तिनवटा कुरा, एउटा ट्युब भयो, लाइक टनेल भनेर बुझे पनि भयो, अनि पड्स भन्ने कुरो भयो। पड्स भनेको चाहिँ टनेलभित्र अब अहिलेको हिसाबमा एनालाइज, लाइक इमेजिन गर्दाखेरि चाहिँ ट्रेन भनौँ न। अनि टर्मिनल भनेको लाइक चढ्ने ओर्लिने गर्नु पऱ्यो नि त, स्टेसन भनौँ। So this three things comprise, like त्यसलाई टुगेदर कलेक्टिभली भन्दाखेरि चाहिँ हाइपरलुप भनिन्छ। र यसलाई चाहिँ ट्रेन सिस्टमबाट कसरी अलग हुन्छ भन्दाखेरि यो चाहिँ supported by air bearing system rather than physical मेटलको अथवा एयर ऊबाट, अनि in a low pressure tube। ट्रेनहरू जुन चाहिँ ओपन एटमोस्फेरिक प्रेसरमा चल्छ।
अनि यो चाहिँ एकदम फास्टेस्ट हुने भयो। एक पोइन्टबाट अर्को पोइन्टमा जान छ भने एउटा ट्युबमा एउटा क्याप्सुल अथवा ट्रेन भनौँ, ट्रेन जसको चक्का छैन भनौँ न, त्यसमा मान्छे अथवा सामान जे पनि लोड गर्यो भने चाहिँ त्यो ट्युबमा चाहिँ टेक्नोलोजी अब त्यो अघि नन टचेबल।
हजुर, लेभिटेटिङ भनौँ न।
त्यो अनुसार चाहिँ त्यो टेक्नोलोजीभित्र रहेर ट्युबमा चाहिँ फास्टेस्ट ट्रेन कुद्ने भयो टाइपको टेक्नोलोजी हो भनेर भन्दा फरक पर्ला कि नपर्ला?
हजुर, यसले चाहिँ जस्तो अहिले एउटा सर्टेन त्यो सिमुलेसन्स गर्दै गर्दाखेरि चाहिँ एउटा सर्टेन स्पिडबाट माथि गएपछि चाहिँ एयर रेसिस्टेन्सले चाहिँ ठुलो रोल खेल्छ। सानै स्पिडमा पनि साइकल कुदाउँदैखेरि पनि यसरी झुकेर कुदायो भने जुन हावाको रेसिस्टेन्स हुन्छ, त्यसले चाहिँ रोक्छ, होइन? तर एयर रेसिस्टेन्सले चाहिँ ठुलो रोल खेल्छ। सो त्यो स्पिडको बाउन्ड्री क्रस गर्नलाई अथवा इफिसियन्ट बनाउनलाई, सिस्टम इफिसियन्ट बनाउनलाई चाहिँ भ्याक्युममा, ट्युबभित्र चाहिँ भ्याक्युम भनौँ अथवा लो प्रेसर ट्युब, अब भ्याक्युमै गराउन त गाह्रो छ, होइन? सो लो प्रेसर ट्युबमा चाहिँ कुदाउने भयो ताकि हावाको एयर मोलिक्युल्सहरू कम हुन्छ र लेस रेसिस्टेन्स हुन्छ।
ओके। अनि यसको स्पिड नर्मल मान्छेलाई बुझाउनु पर्दाखेरि चाहिँ कसरी कम्पेयर गर्दा ठिक होला भन्न खोजेको, चाहिँ अब काठमाडौँदेखि भैरहवा जान छ भने यदि त्यो टेक्नोलोजी छ भने चाहिँ कति मिनटमा अथवा सेकेन्डमा पुगिने जस्तो देखिन्छ, यदि त्यो चाहिँ रियालिटीमा एप्लिकेबल हुन्थ्यो भने चाहिँ?
हामीले चाहिँ अब त्यो टेस्ट गर्नलाई, फिजिकली टेस्ट गर्न रिसोर्सेस त थिएन, तर हामीले चाहिँ हाम्रो सिस्टम जुन बनाएको थियौँ, सिमुलेसन्समा एनालाइसिस गर्दाखेरि चाहिँ it is possible to go, हाम्रै सिस्टम चाहिँ it was 1200-1300 kilometre per आवरसम्म पनि जान्छ सक्छ। सो कम्पेयर
1200-1300 किलोमिटर पर आवर भन्नुको मतलब चाहिँ 256 किलोमिटर जानु छ भने चाहिँ 10-15 अथवा आधी घन्टाभित्रै पुग्ने जस्तो देखिन्छ।
हजुर, 1000 किलोमिटर पर आवरमै लाइक 250 किलोमिटर जान त 15 मिनटमा पुग्ने भयो।
भन्नुको मतलब काठमाडौँदेखि भएर कसैले जान हुन्थ्यो भने चाहिँ 15 मिनटमा आ जा आ जस जान मिल्थ्यो। त्यो लेभलको टेक्नोलोजी हो। जस्ट नर्मल्ली बुझ्नलाई चाहिँ कम्पेयर गर्न खोजेको हो मैले खासमा। अनि यो प्रोजेक्टमा चाहिँ तपाईँको रोल चाहिँ के थियो खासमा? कसरी त्यहाँ टिममा इन्भल्भ हुन पुग्नुभयो? कस्तो खालको कन्ट्रिब्युसन रह्यो त तपाईँको?
हाइपरलुपको रिसर्च टिम अन्तर्गत लाइक लेभिटेसन डिपार्टमेन्टमा काम गर्थेँ। लेभिटेसन भनेको सो गाउँ ग्राउन्डबाट अथवा कुनै पनि ट्र्याक हुन्छ नि, त्योबाट चाहिँ
माथि
तैराउनेलाई लेभिटेसन भन्छ भने अगाडि बढाउने कुरोलाई चाहिँ प्रपल्सन भन्छ। सो मैले चाहिँ लेभिटेसन, त्यसलाई चाहिँ कसरी हावामा तैराइराख्न सकिन्छ भन्ने कुरा चाहिँ सिमुलेसन्स गर्थेँ।
ए ओके। अनि त्यो चाहिँ पडमा मात्र गर्नुपर्ने भयो, किनभने यो होल कम्पिटिसनको आर्किटेक्चर अथवा स्वरूप भनौँ, मेन चाहिँ जुन ट्युबको कुरा छ त्यो चाहिँ युएसमा थियो, फिजिकल ट्युब, एक्चुअल ट्युब जहाँ पड रन गराइन्छ। पड भनेको अघि भने जस्तै ट्रेनको बक्सेसहरू भयो, अहिले चाहिँ एउटा बक्सेस भयो यसमा। अनि त्यो बक्सभित्र नर्मल्ली मान्छे चढेर ट्राभल गर्ने इन्टेन्सन हो, तर मेन यो कम्पिटिसनमा चाहिँ त्यो पडहरूको चाहिँ कम्पिटिसन हो, होइन?
हजुर, त्यो यो कम्पिटिसन चाहिँ उहाँ, so I think we haven't talked about the competition.
हो, त्यो कम्पिटिसनको स्ट्रक्चरको बारेमा पनि अलिकति थाहा भयो भने चाहिँ सबैलाई बुझ्न सजिलो चाहिँ हुन्थ्यो।
कम्पिटिसन चाहिँ 2019मा भाग लिएको थिएँ मैले। It was the competition where we had to design a pod. So hyper सिस्टमको तिनवटा component, pod, like vacuum tube अनि टर्मिनल्समा चाहिँ like we had to design pods अनि भ्याक्युम ट्युब्स चाहिँ त्यहीँ हुन्थ्यो। त्यसमा चाहिँ हामीले फास्टेस्ट रन गराउनु पर्थ्यो। सो those जसको पड फास्टेस्ट रन हुन्थ्यो, they would be the winner.
अनि यो जित्न पनि सफल हुनुभयो है हजुरको टिम?
हजुर, हामीले चाहिँ 400 सर्ट कति, मैले ठ्याक्क नम्बर चाहिँ बिर्सेँ, सर्टेन स्पिडले 435 चाहिँ कति थियो, सर्टेन स्पिड चाहिँ kilometer per hour. So challenge चाहिँ के थियो भने, so the tube is 1 kilometer long. त्यो 1 किलोमिटरभित्र चाहिँ हाई स्पिडमा, पिक स्पिडमा गएर ब्रेक लागिसक्नु पर्थ्यो। सो या हामीले 400 kilometer, 400 something kilometer थियो, ठ्याक्कै नम्बर।
ओके, अहिले चाहिँ हामी अलिकति धेरै टेक्निकल उसमा गयौँ, होइन? त्यो पनि बुझ्न जरुरी पनि थियो, किनभने नर्मल्ली हाइपरलुप हुँदा it's a vague term. अहिले चाहिँ एटलिस्ट थाहा भयो पडमा काम भइरहेको थियो। त्यो पडमा पनि एटलिस्ट जर्मनको टेक्निकल युनिभर्सिटीको टिम काम गरिरहेको थियो, वान अफ the team भनौँ न, होइन? उहाँको रोल चाहिँ एज अ सिमुलेसन इन्जिनियर त्यो पड चाहिँ कसरी रन गराउने त्यतातिर त्यसमा चाहिँ कन्ट्रिब्युसन रहेको थियो, त्यो जस्ट ब्रेकडाउन गर्नलाई, किनभने ठुलो प्रोजेक्ट हो, मल्टिपल टिम्सहरू इन्भल्भ हुनुहुन्छ। यही कुरालाई फेरि म एउटा अर्कोमा पनि कुरामा पनि जोड्न चाहेँ। नर्मल्ली यसो प्रोजेक्ट हेर्दा, कम्पिटिसन हेर्दाखेरि ओन्ली टेक्निकल पर्सनहरू मात्र इन्भल्भ छन् कि जस्तो देखिन्छ, होइन? तर यो होल प्रोजेक्ट अथवा कम्पिटिसनमा चाहिँ कस्तो कस्तो ब्याकग्राउन्डका मान्छेहरू पार्टिसिपेट गर्न मिल्छ?
यसमा चाहिँ ओके, सो यो प्रोजेक्ट चाहिँ एउटा युनिभर्सिटीभित्र भएको club, like group of students interested in certain things भनेर चाहिँ त्यस्तो एउटा सोसाइटी भन्ने हुन्छ युएसतिर अथवा नेपाल, इन्डियातिर चाहिँ क्लब हुन्छ, हुन्छ नि।
रोबोटिक्स क्लब्सहरू।
Yes, exactly, robotics club, Society of Automotive Engineer, SAE भने जस्तै यस्तै वान अफ the club थियो WARR भन्ने। We are just a group of people associated with a club Or like society, अनि we were working on our hobby project, fun project. So यो प्रोजेक्टमा चाहिँ we were, त्यो टिममा we were 50 people, 50जना थियौँ। अनि 50जना मध्ये अब 50जनाको टिम भएको एउटा, 50जना मेम्बर भएको एउटा टिम चाहिँ सबै इन्जिनियर मात्रै भएर अलिक चल्दैन। अल्सो यसको फन्डिङ, यसको बजेट चाहिँ मिलियनभन्दा बढी थियो, 1 मिलियन चाहिँ बढी थियो। Again, I don't exactly remember the number.
तर होल थिङ चाहिँ एउटा कम्पनी, मिनी कम्पनी run गराए जस्तो चाहिँ हुने रहेछ।
सो एक्ज्याक्टली, कम्पनी रन गराए जस्तै। सो त्यहाँनिर चाहिँ अब 50जनाको टिम मेम्बरले चाहिँ continuously for 9 months, 12 months काम गर्नको लागि चाहिँ we had technical people, expert on, expert भन्दा पनि स्टुडेन्ट्सहरू नै थियौँ हामी सबैजना, त्यहाँ काम गर्दै सिकेको। अनि we were some people like जसरी म अब सिमुलेसन्स गर्थेँ, त्यसै गरी त्यहाँनिर मेकानिकल इन्जिनियरको साथीहरू हुनुहुन्थ्यो, इलेक्ट्रिकल इन्जिनियरको हुनुहुन्थ्यो, इलेक्ट्रोनिक्सको हुनुहुन्थ्यो, किनभने त्यहाँ मोटर्स इन्भल्भ थियो। We design like हाम्रो टिमले नै पिसिबी, कस्टम पिसिबी त्यहाँनिर युज गर्नको लागि डिजाइन गऱ्यौँ। अनि सो टेक्निकल स्किल भएको त भयो, त्यसपछि त्यहाँ टिम म्यानेज गर्नको लागि चाहिँ
प्रोजेक्ट म्यानेजमेन्ट ब्याकग्राउन्डको।
प्रोजेक्ट म्यानेजमेन्ट ब्याकग्राउन्डको, म्यानेजमेन्ट पढिरहेको मेम्बर्सहरू हुन्छ, जसले चाहिँ डिफ्रेन्ट इभेन्ट्सहरू अर्गनाइज गर्नुहुन्थ्यो। त्यसपछि फाइनेन्स हेर्नलाई फाइनेन्स टिम हुनुहुन्थ्यो।
फन्डिङको कुराहरू आयो त्यसमा।
हजुर, सो फन्डिङ कसरी जुटाउने अनि
स्पोन्सर्सहरू के कसरी।
एक्ज्याक्टली। अनि त्यसपछि अब स्पोन्सर्सले पैसा मात्रै दिने हुँदैन, स्पोन्सर्सको लागि डिफ्रेन्ट इभेन्टहरू अर्गनाइज गर्नु पऱ्यो, डिफ्रेन्ट अब उहाँहरूको पनि प्रेजेन्स देखाउनको लागि उहाँहरूलाई पनि केही बेनिफिट्सहरू हुन्छ, अनि त्यो बेनिफिट्सहरू अर्गनाइज गर्नको लागि अनि 50 मेम्बर अफ पिपललाई कम्युनिकेट गर्नु पऱ्यो यताउता। सो आइटीमा भएको साथीहरू हुनुहुन्थ्यो कि हाम्रो लाइक इन्टरनल कम्युनिकेसन हुन्छ नि, लाइक।
यसो हेर्दाखेरि एउटा मिनी कम्पनी रन गर्नको लागि जस्तो जस्तो किसिमको रोल्सहरू, फर इक्जाम्पल फाइनेन्स म्यानेजर अथवा फाइनेन्स ब्याकग्राउन्डको, मार्केटिङ एन्ड पब्लिक रिलेसन्स, किनभने फन्डिङ ल्याउन पऱ्यो, स्पोन्सर्सहरू खोज्न पऱ्यो, डिफ्रेन्ट उहाँहरूलाई सेटिस्फाई गर्ने खालको केही भ्याल्यु पनि प्रोभाइड गर्न सक्न पऱ्यो। त्यो ब्याकग्राउन्ड अथवा मार्केटिङको ब्याकग्राउन्ड भए पनि, मार्केटिङ ब्याकग्राउन्ड, प्रोजेक्ट म्यानेजमेन्ट अथवा पिओ, इन्जिनियरिङ त भइ नै हाल्ने भयो। भन्नुको मतलब डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू if they want, they can involve in this project. They don't just have to be engineer or doctor त नभनौँ, जस्ट इन्जिनियरिङ ब्याकग्राउन्डकै मात्र हुनुपर्छ भन्ने चाहिँ भएन रिक्वायरमेन्ट।
होइन, सबै सबै ब्याकग्राउन्डको टिम मेम्बरहरू थियौँ त्यहाँनिर हामी।
Which means अहिले पनि यदि कोही डिफ्रेन्ट युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, उहाँहरू यसमा पार्टिसिपेट हुन खोज्नुभयो भने चाहिँ इन्भल्भ हुने चान्सेस चाहिँ छ कि छैन, कि अहिले यो प्रोजेक्ट स्टप भइसक्यो हो?
अहिले चाहिँ यो Hyperloop competition, I not sure, like 2019 पछि चाहिँ अब 2020मा कोरोना भयो, अनि त्यसपछि त्यो भयो होइन। अहिले चाहिँ हाइपरलुप कम्पिटिसनै भनेर चाहिँ छैन होला, but what I want to say is कि यसै गरी अब डिफ्रेन्ट ब्याकग्राउन्डमा काम गरेको, not only Hyperloop, there are like अरू पनि प्रोजेक्ट्सहरू हुन्छ, अरू पनि हुन्छ नि इन्ट्रेस्टका कुराहरू हुन्छन्। किनभने यसमा चाहिँ सिकाइको कुरा गर्दाखेरि चाहिँ यसमा धेरै कुरा सिकिन्छ भनौँ न। एउटा टिममा चाहिँ, एउटा कम्पनीमा जसरी कम्पनी रन गरे जस्तै भन्नुभयो, कम्पनीमा सिके जस्तै सिकिन्छ। So people can join club, societies अनि work on the project they are interested. Like जो कोही चाहिँ म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ बट टेक्नोलोजीमा चाहिँ इन्थुजियास्टिक हुनुहुन्छ अथवा हुन्छ नि कसरी काम गर्छ, so they want to work in a technical project भने चाहिँ।
ओके, यो चाहिँ एउटा अब सिधै हाइपरलुप प्रोजेक्टमै काम गर्नुपर्छ भन्न खोजेको होइन कि यदि कसैलाई कोही युनिभर्सिटिजहरूमा पढिराख्नु भएको छ र यस्तै खालको प्रोजेक्ट्सहरूमा इन्भल्भ हुन छ भने you could find some club, some robotics organization, something around you जो चाहिँ यस्तै यस्तै खालको प्रोजेक्टमा काम गरिराख्नु भएको छ, अनि त्यसमा चाहिँ इन्भल्भ भएर केही न केही एक्सपिरियन्स गेन गर्न सक्नुहुन्छ। त्यही अब हाइपरलुप नै हुनुपर्छ भन्ने छैन, मेबी it doesn't, यो कम्पिटिसन चाहिँ दिनेशजीले भन्नुभयो अनुसार चाहिँ नहुन सक्छ होइन। तर म पनि पहिला, म पनि टिएमकै विद्यार्थी हो, म पढ्दा पनि हाइपरलुप प्रोजेक्ट एक्जिस्ट गर्थ्यो, कम्पिटिसन पनि भएको थियो। एउटा मेरै सर्कलको साथी, ऊ पनि इन्भल्भ भयो। ऊ चाहिँ मोबाइल एप डेभलपर थियो। अनि ऊ कसरी कसरी सेलेक्ट भइसक्यो। अनि मैले चाहिँ सोच्थेँ, म म मेरो सफ्टवेयर ब्याकग्राउन्ड हो, होइन, अनि कसरी इन्भल्भ भयो सफ्टवेयरको, त्यहाँ त्यस्तो के काम नै हुन्छ र होला, फिजिकल अथवा मेकानिकल टाइपकै मात्र हुन्छ भन्ने जस्तो लागिरहेको हुन्थ्यो। अनि त्यो कारणले गर्दा म फर्स्ट स्टेप पनि लिगेन क्या, हुन्छ नि, इन्भेस्टिगेट गरेर। अनि मलाई लाग्छ यो प्रब्लम धेरैजनाको हुन्छ। They know something that यस्तो यस्तो टाइपको कहीँ एक्जिस्ट गर्छ, मलाई यो अलिक चाहिने कुरा पनि हो, अलिकति इन्ट्रेस्ट पनि छ, तर but they don't take that first step के। अनि त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ, कसरी त्यो how should people motivate themself or how should they take that first step?
Everything is interdisciplinary भन्न खोजेको मैले। So you never know like कुन discipline, like everything is interdisciplinary. अनि कुन कुन हिसाबले चाहिँ तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुनेछ, कसैले कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो नगई नसोधी अथवा त्यहाँ आफ्नै सोचेर त
भित्र इन्टरनल टक मात्र गरेर त भएन है।
इनर टक गरेर मात्रै त थाहा हुँदैन, बाहिर गएर अप्रोच गर्नु पऱ्यो मान्छेसँग, लाइक नेटवर्किङ अथवा हुन्छ नि, गएर बोल्न पऱ्यो, कुरा गर्नु पऱ्यो, अनि एप्लाई गर्न पऱ्यो। So take the first step, go talk to people, talk to teams. Hyperloop मात्रै भन्ने होइन, त्यहाँ यहाँनिर चाहिँ धेरै टिमहरू छ, जस्तो WARR भन्ने एउटा सोसाइटी छ यस्तै, उहाँहरूले चाहिँ सेटेलाइटमा काम गर्नुहुन्छ। लाइक युनिभर्सिटीले चाहिँ they do some projects related to satellite. अनि त्यस्तै अरू पनि क्लबहरू छ, जस्तो F1 रेसिङमा जाने स्टुडेन्ट क्लब। सो
एउटा मलाई पनि थाहा भएको यो टुमको चाहिँ त्यो मेक एन्ड ब्रेक भन्ने एउटा इभेन्ट जस्तो छ, त्यसमा पनि मान्छेहरू गएर डिफ्रेन्ट बनाउने बिगार्ने सफ्टवेयर हार्डवेयर रिलेटेड प्रोजेक्टहरू गर्न सक्ने त्यस्तै त्यस्तै खालको I hope हरेक सहरमा हरेक युनिभर्सिटीमा केही न केही चाहिँ छ होला पक्कै पनि।
भइरहेको हुन्छ, गर्दै सिक्दै जाने हो। सो जस्ट कतै केही इन्ट्रेस्ट लागेको छ भने त्यसमा कसरी गर्ने के गर्ने भनेर चाहिँ हल्का इन्भेस्ट गर्यो, टाइम इन्भेस्ट गर्यो, रिसर्च गर्यो अनि अप्रोच गर्यो मान्छेहरूलाई भने चाहिँ फर्स्ट स्टेप एक्ज्याक्टली।
एक स्टेप अगाडि बढ्न सकिन्छ।
सुरुमा त्यो आफ्नै दिमागमा कुरा मात्रै कुरा राखिराख्नु भन्दा पनि अगाडि सेकेन्ड पर्सन थर्ड पर्सनलाई कुरा सोध्यो ओऱ्यो भने चाहिँ धेरै कुरा जानिन्छ, सिकिन्छ, अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हो, त्यो ठिक हो, त्यो मेरो पनि एक्सपिरियन्स हो। नेपालमा अथवा यहीँ पनि कति देखिरहेको हुन्छु, कोही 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 प्रोजेक्टमा ह्याकाथोनमा इन्भल्भ छन् भने यसमा चाहिँ खतरा मान्छेहरू मात्र जान्छन् भन्ने जस्तो पहिल्यैदेखि माइन्ड सेटअप भइसकेको हुन्छ। तर स्टार्ट गरेर गर्दै गएपछि खतरा हुने हो कि खासमा भन्नुपर्दा खतराको डेफिनेसन त छँदैछ होइन, तर मोर नलेजेबल मोर एक्सपिरियन्स कसरी हुने भनेदेखि जसरी भए पनि एक कदम लिने, इन्भल्भ हुने, गर्दै सिक्दै इम्प्लिमेन्ट गर्दै जाने, अनि एक टाइमपछि अटोमेटिक खतरा भन्ने कुरो भइहाल्छ कि।
गरिरह्यो गरिरह्यो, something turns out to be great.
हो, त्यही यो हल्का एपिसोडको एउटा लर्निङ्स पनि भनौँ न, एउटा हाम्रो उद्देश्य पनि यही नै रहेको छ कि यदि कुनै प्रोजेक्ट यस्तै खालको प्रोजेक्ट जसमा आफूलाई इन्ट्रेस्ट छ, अलिकति गर्न सक्छु कि टाइपको छ भने चाहिँ just take the first step, go and talk to the organization, go and talk to the right people, and then you can be involve in this kind of projects. ल, I think हामी एकदम हाइपरलुपबाट एकदम डिफ्रेन्ट डाइरेक्सनमा कुराकानी गरिरहे जस्तो लाग्यो मलाई होइन। Let's get back to Elon Musk है त। अनि त्यहाँ युएसमा चाहिँ गइसकेपछि एलन मस्कसँगको भेटघाट चाहिँ कस्तो रह्यो?
फाइनल रनको डे भन्ने लाइक हामीले रन गरायौँ अनि हाम्रो टिमले चाहिँ जित्यो। अनि after that he arrive, he came to our stall, spend 10 minutes and we talked about it. He was curious about के टेक्नोलोजी युज गरेका छौँ, प्रोपल्सन कसरी हुन्छ, कसरी अगाडि बढ्छ त, what do you very, यस्तो सिम्पल क्वेसनहरू सोधेर चाहिँ he got to know how our thing work there. अनि
एलन मस्कको एउटा प्रिन्सिपल पनि छ कि हरेक कुरा उसले प्रोजेक्ट स्टार्ट गर्दा त्यो फर्स्ट प्रिन्सिपल थिङ्किङ भन्ने छ नि, त्यो भन्नुको मतलब एकदम फाउन्डामेन्टलदेखि नै जान खोज्ने। अनि I think he like your team's idea because of that फन्डामेन्टल बेसदेखि नै फन्डामेन्टल्ली नै फिक्स गरौँ न त, तलैबाट सोच्दै जाउँ, एकदम माथि माथि कम्प्लेक्स कम्प्लेक्स एडप्ट नगरौँ कि let's go back to the roots, फन्डामेन्टलमा जाऊँ, थिङ्क फ्रम there भन्ने टाइपको फर्स्ट प्रिन्सिपल थिङ्किङ ब्लकहरू खोज्यो भने पनि भेटिन्छ कतिवटा।
His questions were based on exactly, so what are your fundamentals, कसरी कुद्छ, कसरी लाइक हुन्छ नि, कसरी लेभिटेट हुन्छ, किनभने हामीले इन्ट्रेस्टिङली त्यहाँनिर चाहिँ पर्मानेन्ट म्याग्नेट युज गरेर चाहिँ लेभिटेट गराएको थियौँ। सो विथ कस्टेड लाइक त्यो त म्याग्नेटिक प्रपर्टी नै हो, त्यसको लागि इलेक्ट्रिसिटी चाहिएन। सो जुन डिफ्रेन्स हुन्छ, जुन चाहिँ लाइक वेटमा डिफ्रेन्स अथवा लाइक एक्सटर्नल भाइब्रेसन हुन्छ नि, त्यसको लागि मात्रै इलेक्ट्रोम्याग्नेट्स युज गरेर कन्ट्रोल गरेको थियौँ त्यो लेभिटेसनको लागि भनौँ न स्पेसली। अनि he was like
He was amazed with the fundamental idea.
He was kind of impressed and he said, "Yeah, this is simple and the thing should not be more complex than required." भनौँ न, जति सिम्पल तरिकाले गर्न सक्यो त्यति चाहिँ एफिसियन्ट, सजिलो अथवा एडभान्समेन्ट चाहिँ उ गर्न सकिन्छ भन्ने कुरो चाहिँ भन्नुभएको थियो त्यहाँनिर।
अनि माहौल चाहिँ कस्तो थियो त्यहाँ? एकदम रमाइलो, प्रोग्रेसिभ, त्यो मेला जस्तो मैले फोटोहरू कपाल अफ पिक्चर्सहरू देखेको छु होइन, त्यहाँ पुरा मेला जस्तो नै देखिरहेको थियो त्यो सबै है।
त्यहाँनिर it was kind of मेला,
छुट्टै किसिमको भाइब्रेसन आउने हुन्छ कि?
सो एउटा इभेन्टमा यहाँनिर जस्तो कुनै पनि फेयरमा, अब फेयर भनेको त मेलै भयो होइन, सो जब फेयर अथवा चाहिँ यहाँ हामीले देखिरहेको जब फेयर अथवा अब कुनै पनि एउटा इन्जिनियरिङ क्याम्पसको एक्जिबिसन जस्तो हुन्छ नि, साइन्स डे अथवा एनी डे, अब त्यो त्यहाँ चाहिँ डिफ्रेन्ट स्टल्सहरू हुन्छ, डिफ्रेन्ट स्टल्समा चाहिँ डिफ्रेन्ट प्रोजेक्ट्सहरू हुन्छ, अनि त्यो प्रोजेक्ट चाहिँ स्टुडेन्ट्सहरूले एक्सप्लेन गर्छन्, मान्छेहरू आउँदै जाँदै हुन्छन्, त्यस्तै थियो। But it was all about Hyperloop. अनि सबैजनाले आफ्नो डिजाइन गर्नुभएको थियो त्यहाँनिर चाहिँ, टिम्स फ्रम एमआइटीदेखि लिएर हुन्छ नि डिफ्रेन्ट युनिभर्सिटीको चाहिँ स्टल्सहरू थियो त्यहाँ।
अनि प्रोजेक्ट जज गर्ने चाहिँ एलन मस्कले गर्ने हो कि डिफ्रेन्ट डिफ्रेन्ट टिम्सहरूले, भन्नाले जजेसहरू फरक फरक हुन्छन्?
त्यहाँनिर क्राइटेरिया थियो। सो मोस्ट पार्टमा लाइक टप 3-4 कसले कसले रन गर्छ भन्ने कुरो चाहिँ त्यहाँनिर अलरेडी पहिल्यै प्रिलिमिनरी प्रि स्क्रिनिङ भएर आएको थियो। सो त्यो कम्पिटिसन चाहिँ टप 3को लागि भएको थियो त्यहाँनिर।
ए ओके ओके।
अनि त्यो चाहिँ based on speed. So it was simple again, like उसको फर्स्ट प्रिन्सिपल जस्तै जसको चाँडो कुद्छ
कुनै विनर।
अनि त्यहाँनिर अब स्पेस एक्सको टिम नै थियो त्यो सबै म्यानेज गर्नलाई। अफकोर्स त्यो आफै त रन हुँदैन, त्यो कोअर्डिनेसन गर्नेदेखि लिएर सबै थोक चाहिँ स्पेस एक्सको टिम नै थियो त्यहाँनिर।
Okay. I think it was really great experience के त्यो माहौलमा स्पेस एक्सको engineer Elon Musk plus teams who are working in the project, like even Technical University of म्युनिकको टिमहरू, I think सबैजना एक हिसाबले ब्रिलियन्ट नै हुनुहुन्थ्यो।
त्यहाँनिर it was interesting to see कि लाइक 9-10 महिना हामीले चाहिँ त्यो प्रोजेक्टमा काम गऱ्यौँ नि त। अनि त्यो प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ सो हाइपरलुप भन्ने बित्तिकै स्टिल अथवा त्यतिखेर त झन् हाइपरलुप भनेर चाहिँ आफ्नो प्रोजेक्ट, आफ्नो लाइक लेभिटेसन सिस्टम, प्रपल्सन, यो यस्तो इलेक्ट्रोनिक्स हुन्छ नि, आफ्नै त्यो पड मात्रै याद आउने, आफ्नै त्यो याद आउने, आफ्नै आइडिया मात्रै, हाम्रो टिममा भएको आइडियाहरू मात्रै झसङ्ग हुनेवाला हुन्थ्यो। तर त्यहाँ गएपछि चाहिँ जब 20-30वटा टिमसँग चाहिँ त्यहाँ गयो, डिफ्रेन्ट स्टल्समा गएर के कस्तो भनेर प्रश्नहरू सोध्यौँ हामीले होइन, अनि के कसरी काम गर्छ भन्दाखेरि ओ यो अप्रोच पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ, कसैको चाहिँ
out of the box thinking टाइपको भयो होला त्यति बेला।
रबर will tube जस्तो थियो। अनि चाहिँ त्यो डिफ्रेन्ट यसरी पनि गर्न मिल्छ, यसरी पनि उ गर्न मिल्छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखियो।
एउटा यस्तो खालको ह्याकाथन अथवा प्रोजेक्ट कम्पिटिसन, यसको बेनिफिट भनेको पनि मेरो विचारमा सर्ट टाइममा you create something and you learn lot of things पनि हुन्छ कि। एउटा त आफ्नो टिम, आफ्नो थट प्रोसेस त हुन्छ होइन, तर अरू टिम्सहरूको हेर्दाखेरि sometime it's completely different and you think यो त मैले सोच्दै सोचेको थिएन भने त्यो that's a big learning I see, like यस्तो यस्तोमा पार्टिसिपेट गर्दाखेरि।
हजुर हजुर, त्यही त।
अब एउटा अर्को प्रश्न पनि भर्खर आयो है, त्यहाँ टिममा जो जो इन्भल्भ हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ? किनभने एज अ प्रोफाइलमा हाइपरलुप प्रोजेक्टमा यसरी यसरी काम गरेको भन्ने कुरो जब एडअप भइसकेपछि I guess it's a lot of value done job perspective भनौँ अथवा केही कम्पनी क्रिएट गर्न छ अथवा don't know if someone wants to be entrepreneur, फन्डिङको कुरा, इन्भेस्टरसँग डिल गर्ने कुराहरू हुन्छ होइन। अनि त्यस्तो त्यस्तो एस्पेक्टमा चाहिँ त्यहाँबाट निस्किसकेपछि चाहिँ कस्तो खालको एफेक्टहरू देख्नुभयो त पर्सनल्ली प्लस आफ्नो सर्कल, टिम सर्कलमा भनौँ न?
Definitely it was a great learning experience होइन। एकदम धेरै नेटवर्किङदेखि लिएर एक्सपिरियन्स, प्रब्लम सल्भ गर्दाखेरि चाहिँ धेरै कुरा सिकिँदो रहेछ। त्यसपछि अब त्यो टिमले के गर्दैछ अथवा अब different, it was just a student team, सबैले मास्टर्स गर्दै थिए, कसैले मास्टर्स गर्दै थिए, कसैले ब्याचलर्स गर्दै थिए, कोही पिएचडी गर्दै थिए। लट अफ देम लाइक कसै कसै उहाँहरूले चाहिँ आफ्नो पढाइ सक्नुभयो, जानुभयो, उहाँहरू आफ्नो फिल्डमा आफ्नो काम गर्न। अब every one work on like जे पढिराख्नु भएको थियो, जे एक्सपर्टिज हो, त्यही जेमा इन्ट्रेस्ट छ त्यही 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 एरियामा काम गर्नुभयो अनि त्यही एरियामा काम गर्दै जानुभयो। अनि टुम हाइपरलुप टिम भन्ने जो चाहिँ कोर त्यहाँनिर अब यसैमा फर्दर काम गर्छु भनेर टिमहरू हुनुहुन्थ्यो, म पनि थिएँ 2023सम्म। अनि हामीले चाहिँ त्यहाँनिर so after that we thought of further, त्यो 2019 भयो अनि त्यसपछि फर्दर कम्पिटिसन्सहरू चाहिँ एनाउन्स भएन। अनि decided to create a like the prototype that we made there was a scale down model, 1:5 model, सानो मोडल थियो। So we decided to make a full scale prototype here in Munich. अनि 2023 जुलाईतिर चाहिँ हामीले फुल स्केल मोडल बनायौँ। एउटा tube which was not big, like just 25 meters long, त्यसभित्र चाहिँ पड बनायौँ। पड बनाएर पड could levitate, propel, अनि theoretical it was a kind of proof of concept. So first proof of concept जसभित्र चाहिँ ह्युम्यान बसेर त्यसलाई भ्याक्युम जस्तो लाइक लो प्रेसर बनाएर अनि लेभिटेट गराएर प्रोपेल गरायौँ। And also like Bavarian Prime Minister Markus Söder was there to inaugurate that. अनि त्यो गरायौँ। सो हामीले समरीमा भन्नुपर्दा त्यो सानो स्केलको मोडललाई चाहिँ फुल स्केल मोडलमा
त्यो चाहिँ कम्पिटिसन सकिसकेपछि चाहिँ यहाँ म्युनिक टियुएम युनिभर्सिटीले चाहिँ त्यो ट्युब पनि एज अ पहिला चाहिँ सिमुलेसनमा रन गर्नु पर्थ्यो, तर अहिले फिजिकल ट्युब नै डिजाइन गरेर त्यसमै रन गराउने इन्भाइरोमेन्ट चाहिँ बनाएको हो त्यो कम्पिटिसन सकिसकेपछि।
हजुर, कम्पिटिसन सकेपछि अब फर्दर यसलाई like as a alternative mobility, alternative transportation चाहिँ, किनभने लो पावर कन्जम्सन, त्यसपछि चाहिँ
फास्ट स्पिड,
स्पिड अनि इन्भाइरोमेन्टली फ्रेन्डली भएकोले गर्दाखेरि चाहिँ there was interest from like university, Bavarian government, अनि हामीले चाहिँ डिफ्रेन्ट अरू कम्पनीहरूबाट पनि फन्डिङहरू पाएर डिफ्रेन्ट रिसोर्सेसहरू जुटाएर चाहिँ we work on that project.
Okay, so there's still a bit of chance यदि कसैलाई transportation, mobility, fastest hyperloop related प्रोजेक्टमा कुनै तरिकाले इन्भल्भ हुनु छ भने they could contact the team from the website and then try to see what's going on, and then कुनै तरिकाले इन्भल्भ हुन छ भने they still have a possibility to be involve. Maybe त्यो कम्पिटिसन नहोला, तर इन्टर्नल्ली केही गर्नु छ भने चाहिँ they might have possibility है।
I'm not sure, किनभने म ट्वेन्टी त्यो हामीले जब हामीले त्यो फुल स्केल मोडल बनायौँ त्यसपछि चाहिँ म आफ्नै रिसर्चमा अलिक बढी बिजी भएँ। त्यसै गरी डिफ्रेन्ट त्यसपछि चाहिँ I think there is a team अथवा त्यहाँनिर चाहिँ it त्यो टिम चाहिँ एउटा डिपार्टमेन्टसँग एसोसिएटेड थियो। So definitely there are professors, there are like PhD students who know more about that in the university. अनि त्यहाँबाट अब निस्किएर त्यहाँ जो चाहिँ रियली ओके यही अल्टरनेटिभ मोबिलिटीमा काम गर्छु, यही फिल्डमा काम गर्छु भन्ने चाहिँ दुई चारजना हुनुहुन्थ्यो, जो चाहिँ विगत लाइक 4-5 वर्ष हुन्छ नि, हाइपरलुप 2019 भन्दा पनि 2-3 वर्ष अगाडिदेखि नै हाइपरलुपमा काम गर्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ निस्केर अहिले एउटा स्पिन अफ बनाउनु भएको रहेछ रिसेन्टली।
नियो वेज भनेर। So I don't know what they are doing, but definitely they are doing great. अनि या, सो डिफ्रेन्ट आफ्नो, like it was just a student team who worked on a project and people move on with their life.
Okay, धन्यवाद दिनेशजी। मेबी लास्टमा चाहिँ अब इन्ड गर्न अगाडि अब यो होल एपिसोडबाट चाहिँ सिक्नुपर्ने कुरा अथवा केही लर्निङ्स रिलेटेड केही छ भने हाम्रो अडियन्ससँग सेयर गर्न सक्नुहुन्छ, केही हजुरलाई लागेको कुराहरू के चाहिँ सिक्न सक्छन् अथवा let's say take अवेज टाइपको।
सिक्ने कुरा अब सिकाउनलाई त म त खासै कोही होइन, होइन, म पनि सिकिरहेको छु। हरेक दिन सबैजनाले सिकि नै रहेका हुन्छन्। अनि सो दिन प्रतिदिन नयाँ कुरा सिकिरहेको हुन्छ। तर एउटा कुरा मैले सिकेको चाहिँ persistence, exploration, like first step, यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। भन्नुको मतलब केही इन्ट्रेस्ट छ, यताउता छ, हल्का रिसर्च गर्ने, एप्रोच गर्ने, त्यसपछि फर्स्ट स्टेप लिने, सेकेन्ड स्टेप लिने, थर्ड स्टेप लिने। Not like मैले पनि धेरै केसहरूमा त्यस्तै गरेको छु, होइन, कि ए यो त हुँदैन होला, यो त यस्तो हुन्छ होला, सो
गाह्रो हुन्छ होला है।
आफै सोच्ने अनि त्यसपछि भ्याउँदिनँ।
आउँदै आउँदैन केही पनि भन्ने।
अनि त्यसपछि स्पेसली हामी इन्टरनेसनल स्टुडेन्टहरू यहाँ आएर चाहिँ जुन उ गर्छौँ, हामीले काम पनि गर्नुपर्ने हुन्छ, पढ्न पनि पर्ने हुन्छ, which is not easy.
Time भ्याउँदैन भन्ने
अनि त्यसपछि त्यो वर्कलोड त्यति नै हुन्छ नि त। फुल टाइम पढाइ हो हाम्रो। अनि फुल टाइम पढाइमा हल्का पार्ट टाइम काम गरेर आफ्नो जीविकोपार्जन पनि गर्नु पर्यो। अनि त्यसपछि चाहिँ यसरी सोसाइटीमा अथवा यसरी क्लबहरूमा जोइन भएर चाहिँ काम गर्ने भनेको it is the third priority. Still like third priority भए पनि प्रायोरिटी राखौँ। ग्रोथ चाहिँ चाँडै हुन्छ, ग्रोथमा चाहिँ हेल्प गर्छ।
Different types of learning, not only technical, soft skills, आफ्नो public relations skill, project manage, different टाइप्सले चाहिँ I guess help चाहिँ गर्छ यस्तो खालको इन्भल्भमेन्टले चाहिँ।
हजुर।
ल, अब मेरो विचारमा हामी अन्त्यमै छौँ। आजको एपिसोडमा हामी यहीँ अन्त्य गर्न चाहन्छौँ अनि दिनेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आफ्नो अमूल्य समय र एक्सपिरियन्स हामीसँग सेयर गर्नुभएकोमा। ल, यति भन्दै नमस्ते and thank you for listening.
Thank you very much दाजु, अनि thank you Nepali roots.